सेयर धितोमा 6 महिनाको कारोबार मूल्यको औसतलाई आधार मानेर सोको 50% सम्म ऋण दिने व्यवस्था रहेको छ। अहिले पुँजीको 50% सम्म तिर्न बाँकी राखी नवीकरण गर्न पाउने व्यवस्था गरिएको छ। बैंक तथा वित्तीय संस्थाबाट सेयर धितो राखेर ऋण लिए जस्तै ब्रोकर मार्फत ऋण लिन पाइने व्यवस्था गरिए पनि त्यसरी ऋण लिँदा सहकारीले लिने सरहै 16% ब्याज हुने हुँदा मार्जिन लेन्डिङ त्यति प्रभावकारी बन्न सकेको छैन। ब्रोकरलाई नै सानोतिनो बैंक बनायो भने सेयर धितो कर्जा लिन बैंक तथा वित्तीय संस्थामा धाइराख्नु पर्दैन भन्ने उद्देश्यले मार्जिन लेन्डिङको अवधारणा अगाडि सारिएको थियो। चर्को ब्याजमा ब्रोकरलाई कोही पनि सेयर धितो कर्जा लिन इच्छुक नदेखिएपछि मार्जिन लेन्डिङको अवधारणा प्रभावकारी हुन सकेको छैन।
मार्जिन लेन्डिङमा मलाई पनि दुःख लागेको छ। हेर्नुहोस्, सुरुमा मार्जिन लेन्डिङ ल्याउनु पर्यो भनेर लगानीकर्ता पनि धेरैले माग गरेको अवस्था थियो। स्टक ब्रोकर साथीहरूले पनि यसलाई धेरै चासोको रूपमा लिएको अवस्था थियो। हामीले यो लन्च पनि गऱ्यौँ, बजारमा छोड्यौँ पनि, तर लगानीकर्ताले यसमा त्यति चासो दिएको अवस्था थिएन। हेर्नुहोस्, तर अहिले जब बजार बढ्यो नि, बजार बढ्न थालेपछि अहिले बिस्तारै बिस्तारै लगानीकर्ताले मार्जिन ट्रेडिङ प्रयोग गरेका देखेका छौँ। अब यसमा दुई तिनवटा कुरा हो। हेर्नुहोस्, एउटा यो किन चलेन भनेर हामीले एउटा यहाँ कमिटी पनि गठन गरेका थियौँ, त्यसको प्रतिवेदन आएको छ। त्यसको भनाइअनुसार के छ भने एक त लगानीकर्ताले बैङ्कबाट ऋण लिँदा कम मूल्य, ब्रोकर साथीहरूबाट ऋण लिँदाखेरि अलिकति महँगो पर्ने हो कि भन्ने किसिमको भाव त्यसमा परेको देखिन्छ।
ब्रोकरले बैंक तथा वित्तीय संस्थाबाट ऋण लिँदा 12-13 प्रतिशतमा लिने र त्यसै गरी लिएको ऋणमा सर्भिस चार्ज लगायतका व्यवस्था थप गरिएपछि सहकारी सरहकै ब्याज पर्न गएको हो। ब्रोकर मार्फत ऋण लिँदा 16% ब्याज तिर्नुपर्ने अवस्था आएपछि मार्जिन लेन्डिङको कार्यान्वयनमा समस्या भएको हो। मार्जिन लेन्डिङ कार्यान्वयनमा आएको करिब 3 महिना हुन लाग्दा पनि अहिलेसम्म कुनै पनि लगानीकर्ताले पनि ब्रोकरको कार्यालयमा गएर ऋण लिएका छैनन्।
मार्जिन ट्रेडिङका लागि हामीले जुन ए ग्रेडमा परेका कम्पनीहरू, सेलेक्टेड कम्पनीहरू भनेका छौँ, यो चाहिँ अलिकति प्राविधिक रूपले समस्या आयो भन्ने ब्रोकर साथीहरूको भन्ने भनाइ छ, होइन। यसमा पनि हामी केही गर्न सकिन्छ कि भनेर एउटा प्रतिवेदन आएको छ। त्यो प्रतिवेदनमा ब्रोकर साथीहरूको पनि सहभागिता थियो। हामी म्यानेजमेन्ट अस्ति ब्रोकर एसोसिएसन बसेर पनि त्यो छलफल गऱ्यौँ। ती कुराहरू हामी करेक्सनमा त लान्छौँ, तर यो हुँदाहुँदै पनि जबसम्म लगानीकर्ताले यसको प्रयोग गर्दैनन् तबसम्म त हामीले त्यो खालि नियम बनाएर मात्रै पनि त काम छैन नि। अहिले पनि तपाईँको वास्तवमा भन्ने हो भने राम्रो ट्रेडिङ गर्नु सक्ने मान्छेलाई त पुरानो भएको सेयर धितो राखेर पैसा लिनु र नयाँ किन्ने सेयरका लागि धितो लिनु भनेको त धेरै फरक छ नि। भन्नुको मतलब हाम्रो लगानीकर्ताहरू यसमा अभ्यस्त त्यति भइसकेको अवस्था छैन।
मार्जिन ऋणका लागि अहिलेको कार्यविधिमा लगानीकर्ताले कुनै पनि कम्पनीको सेयरको 180 दिनको औसत बजार मूल्य वा पछिल्लो बजार भाउमध्ये जुन काम हुन्छ त्यसको 50% रकम मात्र कर्जा पाउन सक्ने प्रावधान छ। तर बैंक तथा वित्तीय संस्थाले 180 दिनको औसत सेयर मूल्यको 65% सम्म सेयर धितो कर्जा दिने गरेका छन्। साथै मार्जिन लेन्डिङ योग्य हुनका लागि कुनै पनि कम्पनीको नयाँ आर्थिक वर्ष सुरु भएको प्रथम 6 महिनाभित्र वार्षिक साधारण सभा सम्पन्न गरेको हुनुपर्ने, मार्जिन कारोबार गर्न कम्तीमा 10,000 सेयरधनी भएको हुनुपर्ने, कम्पनीको खुद सम्पत्ति चुक्ता पुँजीभन्दा कम नरहेको हुनुपर्ने, पछिल्लो 2 आर्थिक वर्षमा कम्तीमा 10% लाभांश वितरण गरेको लगायतको व्यवस्था छ।